नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम व्यक्ति विषय र विशेष समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी पछिल्ला घटनाक्रम, विशेष गरेर पछिल्ला घटनाक्रमसँग जोडेर नेपाली सेनाका सन्दर्भमा जुन किसिमका टिप्पणीहरू गरिएका छन्, यसको यथार्थ अथवा यथार्थभन्दा बाहिर के हो यो विषयमा केन्द्रित रहने प्रयत्न गर्नेछौँ। नेपाली सेनाको अहिले पछिल्लो समय जुन हिसाबले आलोचना भइरहेको छ, अझ त्योभन्दा पनि स्पष्ट रूपमा भन्नुपर्दाखेरि विरोध भइरहेको छ। यसको अर्थ के रहन्छ? कति देश बचाउनु पर्थ्यो भन्ने जानेर या नजानेर स्वच्छ भावनाले नेपाली सेना माथिको भरोसाको प्रस्फुटन भएको हो या नेपाली सेनालाई बदनाम गरेर अर्कै अभिष्ट पुरा गर्ने कहीँ त्यता स्वार्थ समूहहरूको कुरा अगाडि आएको, यो के हो त? यो लगायतका विषयमा केन्द्रित रहनेछौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपरथी राजेन्द्र थापा। नमस्कार,
नमस्कार सरोज, नमस्कार नमस्कार नमस्कार।
स्वागत छ यहाँलाई। सोझै विषयवस्तु प्रवेश गरौँ है सर।
ठिक छ, एकदम राम्रो, आवश्यक छ।
नेपाली सेनाका सन्दर्भमा अहिले जे भनिँदैछ नि, यो विषय के हो स्पष्ट पारिदिनुहोस् न।
अब अहिले नेपालमा मैले फेसबुक हेर्दा, फेसबुक आएको त संसार फेसबुक भयो है, हेर्दा नेपालमा सबभन्दा खलनायक, खलपात्र एउटा त्यो हर्कलाई प्राइम मिनिस्टर नदिएपछि बालेन देखियो। फेसबुकमा जता पनि बालेनलाई हरेक तरिकाले गरिरहेको देखिन्छ। एउटा त्यो व्यक्ति भयो, आउँछ जान्छ। अर्को सेना आउँछ जान्छ हुँदैन। त्यही सेना जसको कारणले नेपाल छ। यो सेना नभएको भए तपाईँको न नेपाल यही काठमाडौँभित्र सीमित हुन्थ्यो या गोर्खाभित्र सीमित हुन्थ्यो या हुन्थ्यो। आजसम्म यही सेनाकै अवस्थामा कैयौँ किसिमको परिवर्तन आयो भने यस सेनाले त्यो परिवर्तनलाई आत्मसात गरेरै जोगाएर राखिरहेको छ। यसको एउटा कल्चर फरक छ। भारतको सेना अस्ति भर्खर 70 वर्ष पुग्न लाग्यो, हाम्रो सेना 300 वर्ष पुग्न लागेको छ। अब यही सन्दर्भमा एउटा घटना घट्यो। त्यो घटना घटेपछि यदि 24 गते देशमा भयानक भएर बढ्दै गएको थियो, आगो लागि होइन, एउटा डढेलो बढ्दै गएको बेलामा, मानसिक डढेलो बढ्दै गएको बेलामा यदि 24 गते सेनाले संयमतापूर्वक जे गर्नुपर्ने नगरेको भए एक गोली नहानिकन, संसारमा यस्तो घटनामा सयौँ मान्छे मरेको, एक गोली नहानिकन देशलाई शान्तिपूर्वक घर घरमा मान्छे पठाएर शान्तिपूर्वक ल्याएर हस्तान्तरण गरेर आफ्नो काम गर्यो। त्यो चाहिँ नि संसारको बहुतै कम सेनाको इतिहासमा छ। भोलि मिलिट्री हिस्ट्री पढ्नेले पनि यो घटनामा जुन सेनाले गर्यो, यो देश जोग्यो, नत्र भने यहाँ रक्तरञ्जित अवस्थामा पुगेर एकअर्का मौका हामी देखिहाल्ने गृहयुद्ध गराउने, जातीय द्वन्द्व गराउने, पूर्वबाट एकदम जातीय द्वन्द्वको सुरु भइरहेछ, धार्मिक द्वन्द्वमा यही बेला अरू प्रश्न भ्याउँथ्यो, अरू 24 घन्टाभित्रमा त्यही प्रश्न पूर्वको जुन आगो अहिले जुन जातीय छ नि है, त्यो पनि पस्न सक्थ्यो। यसैभित्र अर्कै अब धार्मिक पनि जुन खेल्ने त्यो पनि पस्न सक्थ्यो। हामी भन्छौँ कहिले के युएसएड भन्छौँ, कहिले के, सबै एग्रेसिभ हुन सक्ने अवस्थामा मौकामा चौका हामी विदेशीलाई भन्दैन, हामी कहिले पनि विदेशी देखिन्न नि। त्यो जसरी एक दिनमा 24 गते एक दिनमा जसरी पस्यो, 25 गते पनि पाएको भए के हुन्थ्यो त? यो अवस्थामा गरेको बापत अब क्रोध गरेको बापत चाहिँ नि के भने धेरैको अभिष्ट पुऱ्याउन सकेन। यहाँ अरू हत्या
यहाँले एउटा एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो, जस्तो नेपाली सेना अब सुरक्षाका लागि आयो है भनेपछि जनता ढुक्क भएकै हुन्, घर घरमा गएकै हुन्, अनि जुन किसिमको क्षति थियो त्यो रोकिएकै हो। तर अहिले धेरै
नरक एकछिनमा नरक के हुन्थ्यो? एकछिन कल्पना गरौँ न, सेनाले बाहिर निक्लेर डाङडाङ हान्न थाल्यो के हुन्थ्यो? कल्पना गरौँ एकछिनलाई। जब 24 गते 10 गते निस्क्यो नि त, डाङडाङ हान्न थाल्यो के हुन्थ्यो? एउटा कुरा गरौँ न, एउटा त्यो बहुत खतरनाक कुरा छ कि मान्छेले चाहिँ नि ल भयो त्यो उयो के अरे त्यो बडो खतरनाक कुरा छ मान्छे, त्यो चाहिँ नि वास्तविकता हो।
है। अब क्वेसन के आउँछ भने इस्युजहरू आएको छन्, जस्तै कि सिंहदरबार किन आगो निभाएन।
हो, मेरो प्रश्न यही थियो, जस्तो यहाँले भने जस्तै सेनाले बिना कुनै क्षति गोली नचलाइकन जसरी सम्हाल्यो त्यही चिज चाहिँ दिउँसो 11-12 बजेतिर सेनाले किन गरेन भन्ने त प्रश्न छ नि त।
एक मिनट जाउँ। अब त्यसलाई तपाईँ 23 गते घटना जानुपर्छ। 23 गते घटना घट्यो। 23 गते यदि मान्छे जुन किसिमबाट मारियो त्यो चाहिँ नि एड टु सिभिल पावर भयो भने मब के अरे मब कन्ट्रोल भएन, त्यहाँ मब डिस्ट्रक्सन भएको छ। जुन टेक्निकबाट भयो नि मब कसरी कन्ट्रोल गर्ने, मबलाई त्यसरी मारेर कन्ट्रोल हुँदैन कहीँ पनि। त्यो डिस्ट्रक्सन भइसकेपछि जनतामा आक्रोश आएको अवस्थामा अरू आगो लागेको सुरु भयो। 23 गते मात्रै कुराहरू। अब 23 गते नै सरकारले के गरिदियो, कर्फ्यू लगायो, राम्रो काम गर्यो। कर्फ्यूमा आर्मी आउँदा हान्दैन कर्फ्यू, तपाईँ कर्फ्यूमा पनि आर्मी तपाईँले बुझ्नुहोस् कि आर्मी आए पनि आर्मीले एकछिन पर्ख्यो, पुलिसलाई पनि जिम्मा दिन्छ कि जनतालाई घर पठायो। आर्मीले जनतालाई भेट्दैन, आर्मीले हान्नै पर्छ। त्यसले पुलिसलाई दिन्छ, सिडिओ कार हो, माइकिङ गरेर उसले भगाउनु पर्छ, भगाउँदै गयो, बिस्तारै बिस्तारै मान्छे घर जान्छ। त्यो टाइम लिन्छ आर्मीले, आउँछ डट्ट हान्नु हुँदैन, आर्मीको हतियार खतरनाक हुन्छ। आर्मीले हानेपछि त्यस्ता 20 25 5 500 400-500 होइन, 1600 1000 2000 त्यसै जान्छ नि, संसारमा सबै ठाउँ भइरहेछ नि। अघि बङ्गलादेशमा कति 1600 कति आर्मी आउँदा त होइन कति मारियो। अब क्वेसन आउँछ भने त्यसपछि तपाईँको कर्फ्यू लाग्यो, एकदम राम्रो काम भयो। कर्फ्यू लगाएर उसले सेना बोलायो र के एउटा गच्चमा सकल ध्यान दिएको छैन। अब राति सेना बस्यो र 24 गते 23 गते के घोषणा गरे पनि भोलि बिहान 6 बजेबाट कति बजेसम्म सामान किन्नको लागि खुला गरिनेछ भनेपछि 11 बजेबाट अटोमेटिक कर्फ्यू हुनुपर्ने होइन। अब सेना राति फर्क्यो, पुलिस पनि फर्क्यो। राति फर्केपछि सेना पनि के भयो, अब कर्फ्यूको लागि तयारी भयो मेन्टल्ली। त्यही मान्छे त्यो मान्छे उयो त हो नि, खायो रातभरि सुतेका छैनन्, आयो बस्यो। अब 11 बजी सब तयार भएर बस्दा किन कर्फ्यू लगाएन, कसले सोधेन, कस्तो अचम्म। कर्फ्यूपछि कन्टिन्यू कर्फ्यू हो, उसले अघि नै घोषणा गरिसकेको छ। त्यो प्रश्न गर्नुहोस् तपाईँ पहिले। अहिले एकैचोटि सेना परिचालन हुँदैन, कर्फ्यूमा सेना परिचालन होइन। हामीलाई कुनै कानुनले हामीलाई त्यो बेला के अधिकार दिएको हुन्छ, कर्फ्यूमा के अधिकार दिएको हुन्छ भने गृहको ऐन अनुसार, सिडिओको अधिकार अनुसार हामीलाई त्यो पुलिसलाई सपोर्ट गर्नलाई, जनता गर्नलाई यदि कर्फ्यू तोड्नेलाई गोली हान्न अधिकार दिएको हुन्छ, घरमा जान अधिकार छैन, घरमा ताक्न अधिकार दिएको हुन्छ। त्यो टाइममा चाहिँ कर्फ्यूमा हामीलाई त्यति त्यसलाई सकेसम्म हामी सम्झाएर पठाउन खोज्छौँ। त्यसरी हामीले 62मा पनि कर्फ्यू लाग्दा लाग्दै प्लेन उसमा गाडीमा के अरे ट्याङ्कमा चढ्दा पनि हाने कति मार्ने त, मारेर कति मार्ने है। त्यसको अवस्थामा किन भएन त्यो प्रश्न कुनै नेपालीले सोधेन, गिरिजाले सोध्नु पर्ने, प्रधानमन्त्रीले सोध्नु पर्ने। तपाईँले कर्फ्यू घोषणा गरिसक्नु भएको थियो, भोलि 10 बजीसम्म खुला, 10 बजीसम्म तपाईँलाई खुला भनेपछि 11 बजे किन कर्फ्यू गर्नु भएन? यहाँनिर सिडिओले गरे पनि आदेश त हुकुम त हुकुम परमाङ्गी त आजकल त देश त एकजनाले चलाइरहेको हुनाले, प्रधानमन्त्री स्वयंको हुकुममा चलाएको हुनाले सिडिओले किन गरेन? अब आयो त्यो गर्दै गयो, त्यो दिन घटना घट्दैन थियो, गर्ने त्यसपछि हुन्थ्यो। अब कर्फ्यू नगर्न साथै हिजोको मान्छे मरेको आक्रोश अब सेन्टिमेन्टल छ यहाँ त मान्छे, अर्को अवस्था छ। यो राजनीतिक मुद्दा होइन अहिले त। मान्छे मारिएको, बच्चा मारिएकोमा आम जनता आक्रोशित भइरहेको छ। राजनीतिक मुद्दा मागै छैन उनीहरूको त, केही पनि छैन उनीहरूको, भनौँ न सिम्पल। अब त्यसपछि किन सेनालाई कर्फ्यू लगाएन प्रश्न त्यहाँ छ। सेना कर्फ्यूलाई तयार भएर बसेको छ है। यतापट्टि हल्ला अनुसार अब प्रधानमन्त्रीले कर्फ्यू नलाइकन चिफ साहबलाई बोलायो, प्रधान भन्छ, यो अनेक कुराहरू आइरहेको छन्, त्यो गऱ्यो होला, तर किन गर्यो? पहिला उसले चाहिँ नि कर्फ्यू लगाएर गर्नु पर्थ्यो, गरेन। त्यसको बारेमा कसले सोधेन, त्यो आर्मीले लाउँदैन, सिडिओलाई मात्रै अधिकार, प्रधानमन्त्रीले मुखले मात्रै भन्ला, तर लिखितमा सिडिओ बाहेक अरू अधिकार छैन, गरेन। अब क्वेसन आउँछ, यहाँ जाउँ न, यो टेक्निकल बुझ्नुहोस्। अब त्यसपछि के भयो, दिउँसो यतापट्टि हामीले सुनेअनुसार प्रधानमन्त्री र चिफ साहबहरू गफ हुँदै कुरा हुँदै भन्छ, तैपनि प्रधानमन्त्रीले चिफ साहबलाई दमन गर्नु भन्यो अरे, त्यो गर्नु भन्यो, दमन गर्न पनि त परिचालन त गरिदिनु पऱ्यो। अघिल्लो राति पनि सुरक्षापछि बैठक बसेको थियो, किन परिचालन गरेन? त्यो पनि के पनि गर्नु, किन गर्नुपर्ने काम त गरिदिनु पऱ्यो नि। ड्राइभरले गाडीको त ब्रेक लाउने यो त सबै गरिदिनु पऱ्यो नि त, केही पनि गर्दै गरेन। अब आर्मीले के गर्ने, आफै दौडेर कब्जा गर्नु हुन्छ कि हुँदैन थाहा छैन। अब बसिरहेको छ आर्मी, आर्मीलाई पल्टन भनौँ न। अब क्वेसन आयो, घटना घट्दै गइसकेपछि घट्दै गयो। अब हामी जाउँ सेना बसेको ठाउँमा जाउँ। अहिले सेना भरेर आएर त गर्दैन, के कसलाई हान्ने हान्दैन, भरेर आयो भने आएर हान्दै हान्ने त होइन होला। तपाईँको विचारमा ब्यारेकबाट सबै ठाउँ अचानक भएको छ। अब सिंहदरबार घटना घट्नु, हामी बसेको ठाउँ चाहिँ नि सिंहदरबारको दक्षिण पश्चिम ढोका पश्चिम ढोका मात्रै भनौँ न, हामी पश्चिम ढोका मात्रै छौँ।
सबैभन्दा चाहिँ सिंहदरबारको कुरा उठाएको छ नि।
सिंहदरबारको पश्चिम ढोका र शीतल निवासको मूल ढोका, अन्त आर्मी छैन है। अन्त नभए ठाउँमा हामीले कुरा गर्ने बेला बाटोमा छ भएन है।
अब अन्त जहाँ छ त्यहाँको पुलिसले पनि हान्न सक्छ, किन हानेन? सबैजना पुलिस छ नि त, हानेको के भन्छ मार्थ्यो, उसले मारेन। भरे अब सिंहदरबार ढोकामा त्यहाँ हेर्नुहोस् तपाईँ भिडियो हेर्नु भने त्यो मानिसहरू आएर त्यो हिजो लुटेको हतियार बोकेर बाइकमा हिँड्दा देखिन्छ। त्यो एउटा ढोका लगाएको छ, ढोका लगाएपछि अब सेनाले भित्र डाङ डाङ हानेर मार्नु पर्ने थियो कि थियो? त्यो एउटा रोक्ने भनेको हामीले रोक्ने मात्रै हो, रोक्ने भनेको ड्याङ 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 मार्ने हो कि त्यहाँबाट सिपाही केस हाम्रो हलदार हुन्छ, अब त्यो घटना घटेपछि जमदार आइपुग्यो होला अथवा लड्ने, तिनीहरूको त्यहाँ सेनालाई के थाहा हुन्छ र? त्यहाँ भइरहेको घटना त सेना भने सेनापतिले थाहा हुन्छ र सेना त भास्ट भयो नि त। त्यहाँको स्थानीय जुन घट छ त्यो त्यही मान्छेको हातमा मार्ने कि नमार्ने उसले डिसिसन गर्यो, मार्न त पाउँछ उसले, उसको गार्ड बसेको हुनाले उसलाई परिचालन पर्छ। त्यो गार्ड त्यहाँको शीतल निवासको दुईवटा गार्ड छ नि, त्यो गार्ड अहिले भिडियो हेर्दा त्यो गार्डले हानेन, हान्नु पर्थ्यो, हाने भए 400-500, किनभने हाम्रो M16 छ, हानेको भए त्यो भित्रबाट हान्दाखेरि त्यो भ्याएको अगाडि त्यो टिभीमा त्यहाँ देखिएको भिडियो सबै मारिन्थ्यो। अब दुईवटा क्वेसन छ, त्यो सिपाही जसले निर्णय गर्यो, त्यो हलदारले निर्णय गर्यो, त्यो चिफ साहबले थाहा पनि हुँदैन कहाँ कहाँ के भइरहेछ, आइरहेछ न्युज आइरहेछ, दौडेर चिफ साहब परिचालन गरेर भने बाहिरबाट आएर पछाडिबाट आएर हान्ने त होइन। सेनाको भित्रकै फौज छ, अब छन् त धेरै 80% त भगाइसक्यो, भगाएर कुनावाला राखिदिएको छ है। अब क्वेसन तपाईँको विचारमा तपाईँको त्यो सिपाही जुन हलदार छ त्यहाँको नायक होला, जमदार होला, या लप्टो आइपुग्यो दौडेर आइपुग्यो कि होइन, त्यसले ढोका लगाएको अवस्थामा, ढोका फोड्न लागिसकेको अवस्थामा भुट्नु पर्थ्यो कि के गर्नु पर्थ्यो, त्यति मात्रै प्रश्न हो। भुट्नु पर्थ्यो भने आज 700-800 हजार मान्छे मारेको भए त्यो त हेरेर हान्दैन, आर्मीले त हान्छ, फेरि M16 भनेको SLR त होइन, M16 त खतरनाक हुन्छ, कहाँबाट तपाईँको 700-800 500-700 मिटर त ताकेर मान्छे हान्न सकिन्छ पिन पोइन्ट भने त्यो नहान्नु, गाड बसेको काम हान्नु उसको कर्तव्य हो, उसले हान्नै पर्थ्यो 4-5 जना, त्यो नहान्नु उसको गल्ती हो भने यस्तो गल्ती फेरि नेपाली सेना गरिरहन्छ
होइन, यहाँ दृश्यमा जस्तो सडकमा दृश्यमा के पनि देखियो भने नेपाली सेना आउने बित्तिकै सबैले झुकेर सम्मान गरेको देखियो, प्रदर्शनकारीहरूले पनि।
होइन। पहिले त्यो पछि पछि कुरा
यदि नेपाली सेनाले त्यति बेला अगाडि नबढ्नुहोस्, अगाडि नबढ्नुहोस् भनिएको भए पनि जोगिन्थ्यो भन्ने कुरा छ के।
सेना ती छ नि होइन, कहाँ बढ्ने, कहाँबाट बढ्ने ढोका होइन, पाउँछ न होइन, सेना कहाँबाट आउने भनेको, सेना भनेको त्यो ढोकामा भएको सेना ठाउँ ठाउँ भइरहेको छ, सेना जो त्यो दायित्व जो गार्ड छ नि त्यही पल्टनलाई त हो नि होइन। अहिले एक 5 मिनटभित्रमा सबै सेना परिचालन भएर दौडेर बाहिर पछाडिबाट आएर भद्रकालीबाट हान्ने त होइन होला नि त। सेना गइसकेपछि झुकेर बस्छ भने सेना कहाँबाट, सेना त्यहीँ छ, सेना छ त्यहाँ, बाहिर आउने होइन के, कहाँबाट आउने? तपाईँ त 5 जना पुगिहाल्छ, त्यहाँ 5वटा सेना भए त्यहाँ 4-5 हजार मार्न त 4-5 जना पुगिहाल्छ नि, मार्न त 5 केही गाह्रो छैन नि त। सेना त्यहीँ छ नि त, झुकेको छैन नि त, सेना भएकै ढोकामा हानिरहेको छ नि त होइन। त्यो बेलामा त्यो हलदारलाई कसैले इन्स्ट्रक्सन दिन सक्दैन, उसैले गर्ने हो है।
उसले आदेश कुर्नु पर्दैन थियो होइन?
कहाँ पुग्ने, गाडीले त हान्नै पाउँछ नि त, यहाँ कहाँ परिचालन भन्ने हुँदैन, गाड बसेको ठाउँबाट त हान्नै पाउँछ।
ए
तपाईँको गेट यहाँ गेटमा आयो त्यो गाडीले आफ्नो भएकोले प्रयोग गर्न पाउँछ नि त, तपाईँको गाडीलाई पनि अधिकार दिएको छ नि त भने त्यो गाडको काम। तर उसको त्यो डिसिसन कसले गर्छ, चिफ साहबले गर्ने होइन। त्यो सिचुएसनलाई त्यो 1 मिनट 2 मिनटको कुराहरू हामी पछि हेर्ने कुरा होइन। त्यो टाइममा कहाँबाट आउने, पछाडिबाट कहाँबाट, पछाडिको पल्टन आउने के भैरवनाथ छाउनीको पल्टन छ, छाउनीमा छ, भैरवनाथमा उसमा छ के भन्छ सूर्यविनायकको पल्टन छ होइन, एउटा पाटना पल्टन छ, कहाँबाट हेडक्वार्टरबाट पल्टन, त्यो आउने बेलासम्म आउनु नै पऱ्यो। के गरेर आउने, त्यो ट्याङ्क लिएर आउने, पछाडिबाट भद्रकालीबाट हान्ने, अनि उसले गरे जस्तै गर्ने, त्यो के भद्रकालीबाट हान्ने, अनि उताबाट के अस्ति तिन कुनामा गरे जस्तै गर्ने हामीले पनि, अनि उताबाट के थाप्तलबाट आउने, अनि उताबाट हालेर पेरेर मारिदिने। त्यो ट्याङ्क ल्याएर त भएको थियो होला नि त, ट्याङ्क ल्याउनु हुन्थ्यो त्यो बेलामा, जबकि सेना परिचालनको भन्ने नै सेनाको अधिकार छैन, सेनाको बाहिर आउने अधिकार छैन, सेना त ढोकामा बसेको मात्रै अधिकार छ। त्यो सेनामा चाहिँ त्यति बेलासम्म त सरकार कहाँ छ, सरकारले सेना त्यहाँ बोलाएको भए पनि खतरा हुन्थ्यो, सेनाले हान्दैन थियो होला, बोलाएको भए पनि सेनाले त्यसलाई तुरन्त आएको पनि ट्याङ्क लिएर आउँथ्यो, एपिसी लिएर आउँथ्यो, आए पनि सर भुटेर मार्ने चाहिँ हाम्रो नेपाली सेनालाई कुनै सेनाले पनि सिकाएको छैन। नत्र भने बङ्गलादेशमा पनि त सेनाको चिफ साहबले उसलाई बरु हेलिकप्टर उडाएर त्यहाँ हजारौँ लाखौँ मान्छे आएको थिए, त्यहाँ उसको अन्डरवेयर समेत लाँदाखेरि पनि के गरेन नि, मान्छे मार्ने कन्सेप्टमा हुँदैन। पछि झुक्यो भनेर त्यो गफ दिनु बेकार छ कि। त्यो घटनामा फ्यु मिनट्स त हुन्छ, त्यहाँ कति 3 मिनटमा त्यो थाहा, त्यो खबर त्यो भिडियो पुग्दाखेरि आर्मीमा हेडक्वार्टरमा पुग्दासम्म त त्यो कति ढिलो भइसकेको हुन्छ होला होइन। अब क्वेसन के आउँछ भने हामीले बुझ्नुपर्ने के छ भने त्यहाँ र शीतल निवासमा नि के हो हेर्नु, ढोका खोलिसकेपछि जान दिए पारी बसिरहेको छ। किनभने शीतल निवासको केस र सेना केस फरक छ फेरि। शीतल निवासमा चाहिँ भिआइपी सुरक्षा बस्ने के गर्छ, पहिलो काम भिआइपीलाई बचाउनु पर्ने भएको हुनाले त्यो अगाडिपट्टि त अफिस छ, पछाडिपट्टि निवास छ, निवासबाट भिआइपीलाई लिएर उनीहरूले थाहा पनि पाएन। उनीहरूले के गरे पुलिसबाट छिरेर उता भैरवनाथतिर छिरेर लगिसक्यो, उसलाई लडाएर के गरेर लगिसक्यो होइन, लगेर भैरवनाथमा लगिसकेको थियो। अब हाम्रो त्यहाँको काम चाहिँ पहिलो चाहिँ भिआइपीलाई नै गराउनु छ, संसारको हाम्रो त्यो नियम। अब त्यहाँ पनि के भयो, ढोकानिर 4-5 जना छ, बुर्जामा छ दायाँ बायाँ, त्यो बुर्जामा बसेको त ताकेर हान्न पाउँछ, हाने भए कति मर्थ्यो। तर त्यहाँ के अगाडि आउन एउटाले हवाई फायर गरेछ, आर्मीले हवाई फायर गर्नुहुन्न भन्ने छ, गरेछ, गऱ्यो भन्ने सुने हो
अर्थात् नेपाली सेनाको मनोविज्ञान चाहिँ जनता मार्नु हुँदैन भन्ने छ,
है भन्दा पनि त्यो सेनाको विज्ञान होइन, त्यो पोजिसन त्यो त पछि कुरा हो, सोध्ने त 1-2 घन्टा पछि कुरा, माथिसम्म भएर डिसाइड गर्ने अवस्था त 2-3 घन्टाको पछि कुरा हो। त्यो हुँदा हुँदै त चिफ साहब त प्रधानमन्त्री कहाँ बसिरहेछ, प्रधानमन्त्री कहाँ चिफ आइजिपीहरू बसिरहेछन् भने अब के सेना अब काहीँ केही भयो कि ढोक आर्मी चाहिँ नि पुलिस जस्तै घरबाट ब्यारेकबाट डम्मा डम्मा आफै निक्लेर डाङ डाङ हान्दै हिँड्ने भन्ने जुन कन्सेप्ट ल्याइरहेको छ नि, त्यो सेनाले भविष्यमा गर्दैन, लेखिराख्नुहोस्।
त्यो कहिले गर्दैन।
कहिले कसो सेनाले नम्बर 1 सेना भनेको ती छ नि त, सिंहद्वारमै छ नि, सिंहद्वारकै सेना छ, त्यहाँ एक बटालियन छ नि त, त्यहाँभित्र बटालियन कमान्डर आएर आगोनिर अगाडि बसिरहेको आइपिसी अब उसले पनि उसँग त छ नि त हतियार त, उसँग धेरै हतियार छ नि, 4-5 10 8 70-80 हजार मान्छे मार्न त के उसँग पुरा हतियार छ नि। त्यसमा चाहिँ ढोकाकै बाहिरपट्टि जुन हाम्रो आर्मी सिंहद्वारको ढोका छ नि, ढोकाको लेफ्ट साइड जानु तपाईँ मोड्नुहुन्छ नि, त्यहाँ एउटा क्वार्टर गार्ड छ, देख्नु भएको छ। क्वार्टर गार्ड भनेको सेनाको हतियार सबै भएको हतियार र करिब करिब 2 3 3 4 5 लाख जति गोली गट्ठा भएको पोजिसन हो। त्यहाँ चाहिँ नि बोरा बनाएर पोस्ट बङ्कर पनि बनाएको हुन्छ। बङ्करबाट हानेपछि मेसिन गनले हानेपछि ढोकाबाट कोही छिर्न दिएन, त्यो गर्न चाहिँ करेन्ट गरेन। त्यहाँकै कमान्डर त्यहाँ हलदार नायक हुन्छ, कर्साबसँग त सम्पर्क गर्ने भ्याउँदै भ्याउँदैन। कर्साबले उसको बाहिनीपट्टि बाहिनीपट्टि नपट्टि कहिले कहिले त्यो त धेरै it takes long time, माथिबाट आदेश आउँदैन त्यसलाई त, उसले उसैको निर्णय हो। त्यसमा कसैले अहिले त्यहाँ कसैले हलदारले मार भने भए हानिदिन्थ्यो, तर हलदारले पनि सोच्यो यो त दुश्मन त होइन, जब कि हाम्रो त माओवादीसँग लडिरहेको बेलामा त्यो हान्नुपर्छ भन्ने, देख्न हान्नुपर्छ भन्ने दिमाग भएकै छ, त्यो फुसुको के हान्नु पर्छ ढोका बस्ने। हामीले त्यसै गरी म त लगातार 2-3 वर्ष लगातार लडाइँ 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 पारिरहेको मान्छे, म त भेरी कम सधैँ लडाइँमा पारिदिएको मान्छे हो है पुरै। अनि त्यस कारणले सिसेको भयो कि मैले हतियार बोकेर हिँड्दाखेरि सिसेको भयो कि आइहाल्छ पिस्तोल त, त्यो अवस्थामा भएन। त्यो राम्रो हो कि नराम्रो मात्रै हो। नम्बर 1 जाउँ, त्यो त्यहाँको सिंहद्वारको गेटको अरू त अन्त सेनै छैन, सेना नभए ठाउँ के गर्ने हो
होइन, अपेक्षा चाहिँ के देखियो भने यहाँबाट भित्र नपर्नुहोस्, नपस्नुहोस्, यहाँभन्दा अगाडि नबढ्नुहोस् भनेर सेनाले भनिदिएको थियो भने बस थियो भनेर भन्ने अपेक्षा रह्यो कि।
भन्दा थियो नि, होइन भनेको त ढोका लगाइरहेको त हेर्नु, टिभी हेर्नुभयो भने त ढोका त लगाइरहेको छ नि, आउँछ ढोका लगाएको छ होइन। पहिले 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 थाहा पाएको प्रधानमन्त्रीले राष्ट्रिय अनुसन्धान लुकाउनु भएको छ, त्यो उसले पहिले यस्तो हुनेवाला छ थाहा पाउनु पर्छ प्रधानमन्त्रीकोले। अहिले राष्ट्रिय अनुसन्धान उहाँको अन्तर्गत छ। लाए पहिले हाम्रो पहिले 20-22 सालमा हामी देखेर के हुन्छ भने सिंहद्वारको ढोकामा बाहिरपट्टि पुलिस बस्छ, ब्यारिकेड लाउँछ पुलिसले, आर्मी बस्दैन, ढोकाको बाहिरै बस्दैन, पुलिसले ब्यारिकेड लाउँछ र त्यो छिर्यो भने ढोकाबाट हानिदिन्थ्यो। तर यो नहानेको राम्रो हो कि हानेको राम्रो? अब जनताले के भन्नु, अबदेखि के गर्नु जनताले? भोलि सिंहद्वारको गेटको पाले त्यो हलदार, त्यो त आर्मी चिफ साहबले डिसिजन गर्ने होइन, त्यहाँ बस्ने हलदार सिपाहीले अब आइन्दा के मेसेज दिनु भएको तपाईँहरूले भने फेसबुकबाट, अबदेखि नेपालीको सेनाले गार्ड बसेको ठाउँमा फिजिकल भयो कि भुट्नुपर्छ भन्ने जुन मेसेज दिइरहेको सिपाहीलाई, मैले सिपाहीले भने मलाई, सर हामीले त्यो के सर त्यो सिंहद्वारमा साँच्चै भुट्नु पर्थ्यो त? मैले होइन, भोट नेपाली जन सोध्छ नि मान्छेहरू, म त सेनासँग सम्पर्कमा छु, केटाहरू भेटुन्छ नि, सिपाहीमा त्यो परेको अफसरमा होइन, अफसर त हाम्रो थाहा छ, चिफ साहब सबै चिफ साहब सबै थाहा छ।
त्यो कुरा भयो तपाईँलाई सोधेँ,
हामी चाहिँ जहिले पनि हाम्रो काम त जनता जोगाउनै पर्छ, हाम्रो काम त जनता जोगे पो देश जोग्छ। देश भनेको जनता होइन, जनता आफ्नो जनता जोगाउन सके जोगिए मात्रै देश भन्छ। जनता त किन सेनासँग म्यासाकर गर्ने क्षमता हुन्छ क्या, सेनाको पुलिसहरू डाङ डाङ हान्ने होइन नि त, सेनाको त विशालै क्षमता हुन्छ नि त।
भौतिक संरचनाको महत्त्व भएन होइन जनताको अगाडि।
म त त्यो सिपाहीले के सोच्यो, भौतिक समस्यासँग उसलाई मतलब भएन, उसले के सोच्यो, उसलाई त्यो सिंहद्वारको जल छ जल भन्ने उसलाई थाहा छैन, उसको दिमागमा मैले यहाँ ढोकाबाट कि मार्नु पऱ्यो कि मलाई छोड्नु, त्यति दुइटा भएको उसले सोध्दैन त्यो मान्छे त्यो बेलामा तपाईँको गाडीले त्यो सोचेको पछि सेनाले डिसिजन दिएन, सेना कहिले पनि डिसिजन दिएको छैन। सेनाले गोली नहान भनेर भन्न गार्डलाई भन्न सक्दैन। उयो प्रधानमन्त्री मैले पुलिसलाई नहान भनेको थियो भने त्यो भन्न सक्छ, खटाएको मान्छेले हान्छ, कसैले सक्दैन, त्यो गलत कुरा हो क्या, खटाइसकेपछि हान्छ।
त्यसले सिपाहीलाई
तर त्यहाँ चिन्ता के रह्यो भने भौतिक संरचना भन्दा पनि नेपाल स्वतन्त्र हुनुको र सार्वभौम सत्ता हुनुका प्रमाणहरू सिंहदरबारभित्र मन्त्रालयहरूभित्र रहेका जति पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताका प्रमाणहरू थिए त्यो चाहिँ नष्ट भयो भन्ने
त्यो त
त्यो सोच्ने त्यो सिपाहीले त्यो त्यहाँको बस्ने हतियार लिएर बसेको बिना आएको सिपाहीले के सोचे हुन्छ कि मारौँ कि नमारौँ, त्यति मात्रै सोच्छ, अरूले सोच्दैन।
किसिमको चिन्ता छ नि।
त्यो तपाईँको पछि आएर गाली गर्ने, त्यो उ गर्ने, मान्छे नमरेकोमा खुसियाली मनाउनु पर्ने। अहिले मान्छे मारेर भए पनि तैँले चाहिँ सिंहदरबारभित्र छिर्नु दिनु नहुनेमा चाहिँ खुसियाली दुःख मनाइरहेछ। नेपाली जनता कति पापी छ, कस्तो जनता। पोलिटिसियनले त्यो भन्छ किन माओवादीको दुश्मनी सेना हो, इन्डियाले 7 सालदेखि सेना घटाउ भनिरहेछ, क्रिस्चियनको लागि पनि नेपाली सेना युरोपियनको लागि जबसम्म सेना रहन्छ अब यहाँ क्रिस्चियनिटी फैलिँदैन भन्ने छ। यी चिज भइरहेछ नि, त यो तत्त्वहरू छ नि। लास्ट सेना सिद्धिएछ सिद्धिहाल्यो नि त। त्यो अन्तिम टुङ्गोलाई अरू त सबै सकिसक्यो, जातीय एकता धार्मिक सबै सिद्धिसकेको छ अहिले त। अब त्यसमा एउटा बचेको छ, त्यसलाई पनि पोलिटिसाइज गर्न खोजियो, धेरै गर्दा पनि गर्न सकेको छैन। भनेपछि अब त्यो एउटा बाँकीमाथि एट्याक त हुन्छ। एट्याक गर्नेले भन्दा म त त्यो जनतालाई पो दुःख लाग्छ। एकहोरो एकहोरो भेडा कस्तो एकहोरो गर्नु भएन। अस्तिको स्थितिमा दुईवटा चोइस थियो उसँग, त्यहाँको सिपाहीसँग, आर्मी होइन, आर्मी नबन्नुहोस् तपाईँ, आर्मी त माथि हेडक्वार्टर दिइसक्यो।
भनेको अहिले बाहिर भएको चर्चा जस्तो त्यहाँ रहेको गार्डले सोच्न सक्दैन होइन, उसले निर्णय मात्रै गर्ने हो
चर्चा यहाँ त सोध्न सक्छ, उसले सोध्न सक्छ म मारो कि नमारो,
होइन। जस्तो ऐतिहासिक दस्तावेज लगायतका कुरा भएको छ नि, यो सोच्दैन उसले
त्यो के मतलब, त्यो त्यो त त्यहाँ गएर आगो लाग्नु लाग्यो भने कति थाहा हो? तपाईँले भन्नुभयो त, तपाईँ प्रधानमन्त्रीले राष्ट्रिय अनुसार राख्ने त्यहाँ आगो लाग्ने आउँदैछ भन्नुभयो, भन्नुभएको छैन। त्यहाँको सिपाहीलाई त्यो गेटमा बस्ने सिपाहीलाई त्यो गेटभन्दा अरू मतलब छैन। उसको दायित्व अर्जुन दृष्टि भने जस्तै चराको, उसलाई सिर्फ त्यो सिपाहीलाई त्यहाँको हलदारलाई सम्म, हलदार त्यो घरेर पछि हलदारसम्म आयो होला भनौँ न, त्यसलाई त्यो फ्यु मिनट कुरा अरे मैले पछि त गणपतिले थाहा पाइसक्यो है, पछि गणपति नै उसमा सिंहद्वारको माथि अगाडि त आइपिएस त लोक्न सक्दैन, उसले पनि हानेको त्यो आगो लगाउँदा हानेको भए मार्नु पर्थ्यो। अब यहाँ क्वेसन के छ भने नम्बर 1 कानुनले उसले मार्न, उसले भुट्न पाउँथ्यो, जति साना मारे पनि उसँग हतियार खडा भएको हुनाले एउटा सिपाहीले 30 सेकेन्ड जतिमा दुईवटा म्यागजिन बदल्दाखेरि पनि एउटा सिपाहीले गेटमा बस्नेले एउटाले 2-3 सित मारिदिइहाल्थ्यो, दुई मामुली नि एउटा त्यहाँ 5जनाले भने 5 6 4 5 6 त्यो त भुटेपछि त त्यहाँ गोली चलेपछि त त्यहाँ बचाउने भन्ने हुँदैन।
त्यत्रो।
सेनाले हानेको गोली चलेपछि त उसले यसरी नै हान्ने हो नि। अनि एम सिस्टमको गोलीले त यत्र यत्र पाल पर्छ नि होइन। भनेपछि त्यो नगरेकोमा बहुत दुःख मनाएको छ फेसबुकले है, एकदमै दुःख त्यो त्यहाँ जानु पऱ्यो पहिले।
अहिले देश त फेसबुकले चलाएको छ नि त चारैतिर होइन।
फेसबुकले चलाएको छैन, फेसबुकलाई यहाँ पोलिटिकली र नेपालको विनाश चाहने, नेपाल सिद्धाउन चाहने, नेपालमा जातीय टोट्न चाहने ग्रुपहरूको हातमा हाम्रो जनता कस्तो भइसक्यो भने lowest IQ in the world भनेर संसारको एउटा सबैदम देश, बुद्ध जन्मेको देश, सीताको देशमा संसारको लोएस्ट आइक्यू भएको देश यो पुस्ता। किनभने यो पुस्ता बच्चामा यो 52 सालमा 10 वर्षका पुस्ताले गोली बारुद देखियो, जन्मिया पुस्ताले पनि गोली बारुद देखिएन। त्यसपछिको भित्र गोल जस्तो दिमागमा आयो यो पुस्ता 52 सालका 10 वर्षदेखिका बच्चाहरू जुन छ नि वैशिष्ट्य जन्मे, यिनीहरूको दिमागमा यिनीहरूको दोष छ, यिनीहरूको दिमागमा चाहिँ भुट दिएको छ। दिमागमा जे डाउनलोड तपाईँको
ए भनेपछि त देशको स्थिति त ठिक रहन्छ नि त होइन,
जे डाउनलोड गरे तपाईँको कम्प्युटरमा जे डाउनलोड त्यही हो नि त भने ठिक छ नि।
देशको स्थिति ठिक रहन्छ भनेपछि अहिले तपाईँले गर्नुभएको व्याख्या अनुसार।
देश त खतम, देश त भयानकै स्थितिमा बिग्रियो। यो पुस्तालाई जुन किसिमबाट भड्काइएको छ नि, यो भड्किनु अब अहिले कस्तो अचम्म त, तैँले एउटा पनि मान्छे मारिनस् कस्तो राम्रो मर्दाखेरि तपाईँले भन्नुहुन्छ, तपाईँ होइन, तैँले किन त्यो गेटमा रोकिनुहोस् भनेर रामबहादुरले भन्नुभयो, भन्नुहोस् न, त्यसलाई सोध्नुहोस् तपाईँको बच्चा त्यहाँ पऱ्यो भए के हुन्थ्यो, तपाईँ के अहिले भन्नुहुन्थ्यो? अस्ति यसमा मर्ने बच्चाको आमाबाउलाई सोध्नुहोस् न, अहिले तपाईँको भाइ परेको भए के गर्नुहुन्थ्यो? अहिले मलाई के भन्नुहुन्थ्यो तपाईँले, किन हानिस् मान्छेको भन्नु, तपाईँ सोध्नुहुन्थ्यो भन ल भन्नु, तपाईँ छट्टा अहिले यहाँ हरिबहादुर थियो, हरिबहादुरको छोरा पऱ्यो भए हरिबहादुरले मलाई आज सोधे के भन्थ्यो, किन त्यहाँ हानेको, सेनाले यसरी हान्नुहुन्छ, त्यो घर के मतलब भित्र छिर्दैन त भन्थ्यो। यही मानसिकताबाट विदेशीले र हाम्रो विदेशीका दलाल भनौँ जो छ भित्र हामीहरू विदेशी लिन्छ भने वा हाम्रो राजनीतिक दलहरूको इन्ट्रेस्ट नै किन सत्ता। अहिले प्रचण्डले बोल्नुभयो कस्तो नराम्रो बोल्नुभयो। हामीले त्यसरी कहिले पनि हाम्रो पञ्चतन्त्रमा भन्छ नि, गोमनलाई कहिले पनि सेफ बचाउनु नबचाउनु भन्छ नि। उहाँले के भन्नुभयो, आर्मीले मलाई बचायो भन्नुभयो, अरूले कहिले पनि बचायो भन्नै भएन, सबै एकदम भयानक राम्रो कुरा हो। तर के भन्नुभयो, मलाई भन्दा त्यो घर बचाउनु पर्थ्यो भन्नु, फेरि भने गोमनले डसिहाल्छ क्या, डस्छ। त्यो किसिमको राजनीतिक सोच भएको मान्छेहरू यहाँ नेताहरू छन्।
र कुनै पनि अझ उल्टो गाली गरेर तैँले किन प्रधानमन्त्रीहरूलाई नेताहरूलाई बचाइस् भन्छ, हामीले बचाउनु पर्छ आर्मीले। भोलि चाहे आपद विपदमा होस्, जोसुकै होस्, गरिब धनी भन्दैन, जहाँ बचाउन सकिन्छ, हामीसँग हेलिकप्टर थियो, जहाँ सकिन्छ देशभित्र चाहिँ के हामी दुश्मनसँग होइन, दुश्मनमा हाम्रो सकेसम्म मार्नै पर्छ। तर माओवादी समयमा चाहिँ हाम्रो के थियो भने मै कमान्डर, लामो समय कमान्डर नारायण अञ्चल सुदूरपश्चिम, मलाई सर मैले पनि के भने लास्ट गोली माओवादीले हान्न छोडेपछि नो वार, त्यसपछि त्यसलाई प्रोटेक्सन गरेर घाइतेलाई ल्याएर उनीहरूलाई पनि ल्याएर भनेको थिएँ मैले। हाम्रो त्यो त आफ्नै जनता हो नि त, फर्स्ट नै लास्ट गोली, उसको लास्ट गोली पड्कन छोडेपछि। तर दुश्मनलाई हामी त्यो भन्दैनौँ, दुश्मनलाई त लास्ट गोली कि त्यो भुट्दै जाऊ, अझ बमबार गरेर सिधाइदियो, जतिसम्म मारेर खतम पारेर भन्छौँ। टेक्निक फरक छ हाम्रो इन्सर्जेन्सी। नेपालमा इन्सर्जेन्सी स्कुल खडा गरेको मैले हो क्या, मै हो प्रमुख शिक्षक जसले स्थापित गरेको 33-34 सालमा। त्यसैले मलाई त्यो इन्डियामा पढेर आएर मैले यहाँ गरेको, म प्रमुख शिक्षक हाम्रो एकाडेमी चिफ भन्छु नि मै हो। त्यसले गर्दाखेरि त्यो अहिले त्यो एकाडेमी किताबहरू चाहिँ मैले बनाएको। अब क्वेसन के आउँछ भने यो पार्टलाई हामीले मेरो त्यहाँ उसले आर्मी होइन, अब दोस्रो पार्ट जाउँ, आगो लागि भइसक्यो।
यो विस्तृत विषय हामी फेरि जोड्छौँ। हामीसँग हुनुहुन्छ उपरथी राजेन्द्र थापा, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। उपरथी राजेन्द्र थापा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। अघि यहाँले सन्दर्भ उप्काउने क्रममा उठाउनु भएको एउटा सन्दर्भबाट फेरि मैले जोडेँ। जस्तो यहाँले नेपाली जनताको दिमाग भुटिएको छ
डाउनलोड गलत डाउनलोड विदेशी नभए नेपाली नै हो नि अगाडि बढ्ने त।
विदेशीहरूबाट,
देखा विदेशी हामी भन्न सक्छौँ, विदेशी दलाल भन्नेको त किन आयो भने, विदेशी दलाल किन भने मैले भने अरूले चाहिँ हरेक रूपमा विदेशले गर्यो भने विदेश दलाल किन भने आफ्नो देशको हित चाहनेले, आफ्नो देशको हित चाहने, चाहे तपाईँको कहिले नागरिक अगुवा भन्छन्, कहिले नागरिक अगुवा भन्छन् है, अनेक अनेक ती मान्छे अचानक देखा पर्छ, उनीहरूको पछाडि आफैले आउँछ, उनीहरूकोमा आउँछ।
विदेशी दलाल भनेर शब्द प्रयोग गर्नुभएको छ। यस्तो स्थिति हो देशमा भएकै हो यो।
अहिले युएसएडले भनिरहेको छ हामीले यति खर्च गरेको नास्तिकता बनाउनलाई, नास्तिकता भनेको अहिले बुझ्छ धेरैले बुझेन क्या हो नास्तिकता बनाउनु, पैसा खर्च होइन। साइनबोर्डमा तपाईँको चक के अक्षर छ नमेटिकन नयाँ अक्षर लेख्न सकिन्न पार्टीमा। नास्तिकता सिधै क्रिस्चियनिटी फैलाउने भन्न मिल्दैन। नास्तिकता फैलाउने भनेको नेपालभित्रको हिन्दू र बुद्धको जुन आस्था छ त्यसलाई भिडियो मार्फत, अडियो मार्फत, प्रचार मार्फत विभिन्न किसिमबाट उयो श्राद्धको खराब जातीय द्वन्द्व त्यो गराएर सफा गरेपछि क्रिस्चियन ल्याउन सजिलो हुन्छ भनेको।
ए
त्यो त क्लियर कट उसले नास्ता भन्छ, ट्रम्पले बोलिसक्यो नि है। अब त्यसमा उसले यहाँ विभिन्न आइसक्यो नि त होइन, एकदम चाहिँ नि के अरे टेलिफिल्म, यो फिल्म, किताब जुन आइरहेको छ नि, त्यसको अर्थ उनीहरूको होल लक्ष्य एउटा क्रिस्चियनिटीको एउटा जस्तै इन्डियामा मुस्लिमको कुरा जस्तै क्रिस्चियनिटीको एउटा लक्ष्य चाहिँ नि आज होइन पिन्दान शाहले निकालेदेखि नै भनिरहेको छ नि त होइन, भ्याटिकनमा पिन्दान शाह निकालेदेखि नै लेखेको छ भन्छ किताबमा है, त्यहाँदेखिको छ। अब अहिले के हो भने यो माओवादीको युद्धले माओवादीले नै सुरु गरेको थियो त्यो मार्ने, गाई घरमा गएर सबभन्दा पहिले खसी हुँदा हुँदै गाईकै बाछो मार्नुपर्ने, त्यही मान्छेले खुवाउनु पर्ने, त्यो गरेको मतलब त्यो जम्मै नास्तिकता फैलाउने भनेको हिन्दू धर्म र बुद्ध धर्म है। अब त्यो कुरा छोडिदिनु, त्यो अब त्यसले त्यहाँ त विदेशीको त देखियो नै। अब यहाँ आइएनजिओहरू जहाँ देशमा छिर्यो उसलाई के मतलब, नर्वेलाई नेपालसँग के मतलब, नर्वेले सङ्गीतमा खर्च गर्छ भन्दाखेरि जम्मै के आयो, क्रिस्चियनिटीको लागि आयो भनेपछि अब आयो क्रिस्चियनिटी फैलाउनलाई के चाहियो, यहाँ अस्तित्व अरू अहिले नेपाल त सुपर पावरको लागि अरू केही पनि अर्थ छैन। चिन भए पनि चिनसँग साधारण अमेरिकनलाई हुन्छ, अरूलाई मतलब पनि छैन। चिन अघि चिनमा टिबेटीलाई खेलाउने मात्रै हो है, अरूलाई मतलब पनि भएन। त्यो तिब्बतलाई खेलाएर चिनलाई केही भुटी माग हुँदैन है, चिनलाई केही म चिनमा बढाएको केही फरकै पर्दैन। त्यहाँ गएर त्यो चिनमा गएर के गर्न सक्छ र, तिब्बतलाई फिर्ता लान सक्दैन, कसैको भएको ताकत छैन। म तिब्बत पनि घुमेको छु है। अब क्वेसन के आउँछ भने हामी यसमा जाँदाखेरि चाहिँ नि यो किसिमबाट प्रचार भइसकेको त्यहाँ त विदेश छ। अब राजनीतिक दल म्याक्सिमम् दलसँग के छ, आइएनजिओहरू छ, चाहे काङ्ग्रेसमा पनि सबभन्दा बढी अस्ट्रेलियाले कसले केबीसँग यति एउटा, उसँग यति एउटा भने त्यो छ। त्यसलाई पैसा खर्च गरिरहेको अवश्य पनि के को लागि भन्दाखेरि त हामीले बुझ्नै पऱ्यो, पैसा त विदेशबाट आउँछ है।
एनजिओ आइएनजिओ भित्र आएका र त्यो संरचना तयार पारेका त यिनै दलले हुन् नि त होइन?
दल त भने त पैसा उनीहरूलाई यो दलकामा जो राजनीतिमा लाग्यो नि 46 सालभन्दा अगाडिको राजनीति, 46 सालको सुरुवातको राजनीतिमा चाहिँ नि पैसा ठुलो भएन। 52-53 जब चाहिँ कर्णाली के अरे महाकाली बिक्री भयो नि, कसले पनि प्रश्न गर्दैन। एउटा सानो प्रसङ्गमा आउन, मेची पनि त्यहाँ छ, मेची सन्धि नहुने, सिमानाको महाकाली सन्धि किन इन्डियाले गर्न चाहेको त?
अवश्य अवश्य।
कस्तो बुद्धि त? पहिले सुगौली सन्धिले भनिसक्यो नि त, अहिले अहिलेसम्म कसले प्रश्न उठाएको छैन। सुगौली सन्धिले महाकाली है, अब विषयभन्दा फरक भए पनि यिनीहरूको त्यहाँ के पऱ्यो भने चाहिँ नि मेचीको पनि समस्या परेको भएको हुनाले मेचीको चाहिँ यो 1818तिर एउटा पोलिटिसियन, एउटा लेफ्टिनेन्ट के राजभण्डारी भनेको लप्टन लगायत लगाएर मेचीको माथिको टुप्पाको मुहानको मिलाए।
के हो यो बताइदिनुहोस् त, के हो यो? यसलाई जोडौँ न, जोडौँ यसलाई।
सुदूरपश्चिम त छ छैन, हामीलाई बच्चामा थाहा थिएन। अब हेर्नुहोस् है, अब इन्डिया ब्रिटिसले हामीलाई अलग राज्य मान्दैन, इन्डियाको कुनै पनि अलग राज्य मान्दैन। उसले के गर्छ भने ऊ त मालिक हो।
भारतले मान्दैन हामीलाई अलग राज्य,
त्यो बेला ब्रिटिसको कुरा अरे मैले ब्रिटिसले के गर्थ्यो भने दुईवटा राजाको बिचमा राजाहरूका आफ्नो लप्टन राख्थ्यो होइन।
ए ब्रिटिस शासनकालमा।
जो राजा लडाइँ नलडिकन सरेन्डर गर्छ उसमा चाहिँ उसले आफैले चलाउनु पाउँथ्यो, लडाइँ लड्नेहरूको पाउँदैन थियो होइन। लडाइँ खै त्यहाँ मैले यसमा हेर्नु भने तपाईँ राजस्थानको किताबहरूमा हेर्नु, मैले पढाएको छु, राजस्थानको धेरै अध्ययन गरेको छु। जयपुर र अल्मोडाको बिचमा जो छन् भने जयपुर र अल्मोडाको बिचमा कुनै एउटा भनौँ न चम्बल नदी छ भने चम्बल नदीको पारिपट्टि जयपुरको राजाले भनौँ न एउटा त्यो ठ्याक्कै नमिल्ला, जयपुर राजाले उता सम्पर्क नराख्ने यता जनता भनेपछि त्यो सिमाना होइन। नेपालको मैले सिमाना लेखाएको छैन, मेचीले पनि सिमाना भनेको छैन।
ए
महाकालीलाई के लेखाएको छ भने महाकालीको पारीका जनताहरूसँग नेपालका राजा तथा उनका परिवार र भाइभारदारहरूले सम्पर्क राख्न नपाउने, त्यति मात्रै लेखाएको छ, अरू कहीँ पनि सिमाना शब्द छैन।
ए
अब आयो सुगौली सन्धिमा, अब आयो हुन त हामीले महाकालीको लिम्पे
सुगौली सन्धिको कुरा होइन यो? महाकाली पारीका जनतासँग सम्बन्ध राख्न नपाउने।
राजा भारदार तिनका परिवार र भारदारले जनतालाई भनेको छैन, जनता बिचमा सम्पर्क हुन्छ, क्लियर कट छ।
ए
अब इन्डियाले यसो बुझ्यो संसारमा सीमा नदी भएपछि आधा आधा हुन्छ, त यो शब्द छ राजस्थानमा त्यही शब्द, त्यो जयपुरमा शब्द छ, त्यो इन्डियाभरि मध्य प्रदेशमा त्यही शब्द छ। अब भनेपछि उसले सिमाना तोकेन, तर अब हामीले बिस्तारै बिस्तारै के भने अब सिमाना स्थापित भइसक्यो। अब उसले के लाग्यो भने उसलाई के सोच्यो भने महाकाली पारीको भनेपछि महाकाली सिमानासँग त नेपालले भोलि न्यु खोज्यो भने त गाह्रो छ। अनि 1828को सन्धिको नक्सामा लिम्पियाधुरा कालापानी छ, के लिम्पियाधुरालाई काली लेखाएको छ, 1827को नक्सामा मात्र छ, अरूमा छैन है। है अब क्वेसन आयो भने नेपालीले कुनै दिन थाहा, कुनै दिन त त्यो बेला महाकाली हामीलाई कालापानी पनि हामीलाई थाहा थिएन। हामी चाहिँ लडाइँ त्यो 31 सालको खम्पाको मैले नै सबै म सिग्नलको भएको सबै मलाई थाहा छ। टिङ्करमा बोर्डरमा लडाइँ भएको, टिङ्कर भनेको त यता हो है। टिङ्करमा हाम्रो केटाले सुधार लेखाएको छ, हामीले फायरिङ गर्दा गर्दै हामी यताबाट फायरिङ दिनभरि लडाइँ लडेर उतापट्टि चिनिया फौज पनि, चिनिया बिएसएफ पनि, चिनियाको पनि सेना त होइन त्यो ऊ हो प्यारामिलिट्री पनि आएर हेरिरहेको थियो 4 बजीतिर। र उतापट्टि बायाँपट्टि हाम्रो पश्चिमपट्टि सिधै इन्डियन फोर्सहरू आएर इन्डियाको झन्डा भनेपछि त्यो नजिकै हाम्रो त्यो बेला इन्डियाको झन्डाहरू भन्नु त 31 सालमा इन्डियाको बोर्डर नेपालबाट त्यहीँ रहेछ तिन कुनै बुझ्यो नि। त्यो शब्द अहिलेसम्म प्रिन्टेड आएको छ है, त्यहाँको सुबेदार साहबले पठाएको शब्द है। अब मैले त्यो बुझेँ होइन। अब उनीहरूले त्यसको लागि उसले महाकालीको लागि उसलाई त्यो अनेक नाटक हो, महाकालीलाई उसलाई चाहियो, उसले कसलाई खरायो थाहा सबैलाई थाहा छ। अब भनेपछि पनि जान्छौँ को को मान्छेलाई संयोजन बनायो, केपी ओलीलाई संयोजन बनायो, राष्ट्रवादी महाराष्ट्रवादीलाई संयोजन बनायो है, कस्तो अचम्म। अनि त्यसपछि सबै मिले उसले भनिरहेको छ शेरबहादुर देउवाको आइरहेछ भिडियो, अहिले पनि आइरहेछ पुरानो। अब म जान लाग्थेँ, राजाले मलाई बोलाएर ए त्यो महाकाली सन्धि राष्ट्रघात नगर है भन्यो। अब म कसरी रोक्ने, म त कहाँ म दिल्लीमा सन्धि गर्न जाँदैछु भनेपछि कस्तो खालको राजनीति रहेछ यहाँ है, कस्तो राजाहरू फरक हेर्नुहोस् न। राजाले भन्छ राष्ट्रघात हो नगर्नु, किन त्यसै पनि बोर्डर भनेकै छौँ नि त, किन गर्ने भनेको, बोर्डर त भनिसकेको छ 1816ले भनेपछि गयो त्यहाँबाट मुहान खोज्यो भन्दा केपी ओलीले किन मुहान चाहियो भन्यो। त्यसपछि त कालापानी कुरा आएको नि। अब क्वेसन आयो भने हामी जाउँ न। अब त्यसले गर्दा के अब त के भयो, कालापानीले अचम्म छ, अचम्म तपाईँले हेरेको छ नि त सन्धिमा के लेखाएको छ मलाई, एट स्ट्रेचेज नदी महाका त्यो काली नदी ठुलो फाँचमा मात्र के अरे सीमा नदी मानिनेछ लेखा छ, भने सानोमा छैन।
ए ठुलो फाँट भनेपछि तराई झरेपछि ए फाँचमा
होइन, ठुलो फाँच जहाँ काली ठुलो भएको छ नि, सानोमा त्यो शब्दै छैन। त्यो सीमा काली नदी सीमा नदी भनेर भन्नलाई 1800ले भनेकोलाई फेरि भन्नु पर्ने त पर्दैन थियो।
ए
भने पनि सबै ठाउँमा त सीमा त पुरै माथि तलसम्म हुनुपर्छ।
भनेपछि महाकाली नदी सीमा मेट्ने रणनीति छ त्यहाँभित्र।
सीमा नदी भन्दा पनि तपाईँको त्यहाँ किन चाहियो त फेरि 1816ले अर्थ लगाएर संसारै प्रचलित त सेन्टर पोइन्टै हो नि त्यहाँ। किनभने त्यो भाषामा के छ भने मान्छेले नेपालमा यो हाम्रो भन्न सक्छ पारीको किनारसम्म, किनार उता तिम्रो भन्न सक्छ भन्ने त्यो सोच। उनीहरूको त देशहित, त्यहाँको कर्मचारी त देशहित गर्छन् नि, यहाँ कर्मचारी जस्तो होइन नि त, त्यहाँ कर्मचारी देशहित गर्छ नि त है।
यो सम्बन्धमा मलाई सधैँ जागृत हुने एउटा प्रश्न के छ भने नि, जस्तो हामी भन्छौँ महाकाली सन्धि राष्ट्रघाती सन्धि हो, त्यो हाम्रो विपक्षमा छ भनिन्छ होइन, तर यदि त्यस्तो थियो भने त्यो किन कार्य, जस्तो भारतले त कार्यान्वयन गर्न खोज्थ्यो होला नि, उसको पक्षमा थियो भने हाम्रो विपक्षमा थियो भने
यो म भन्दिनँ, कोही पनि भन्दैन। के कारण गर्नु पर्यो? उसलाई चाहिएको सिमाना चाहिँ नि, अब सिमाना चाहिँ नि उसलाई शङ्का लागेको उसलाई के हो, सिमानाको शङ्का हो, भोलि नि खोज्छन् भनेर। अब अबको त्यो भइसक्यो नि त, उसले खोजेको नभए किन चाहियो?
ए उसलाई चाहिने कार्यान्वयन भइसक्यो, हामीलाई चाहिएको मात्रै नभए हो।
हामीले चाहिँ नि कि चाहिँ तलको हामीले महाकाली सन्धि किन चाहियो? नदी महाकाली त माथि तलसम्म छ, माझ बनाउनु पर्ने तल बनाउनु पर्ने, तलको मात्रै सन्धि गरे हुन्थ्यो नि त। हामीले कोशीको तलको सप्तकोशीमा चाहिँ सन्धि गरेका छौँ नि त, गण्डकीमा चाहिँ गरेका छौँ भने माथिबाट कोशी गरेका छौँ भने पुरा नदी गएर छौँ त।
यो एउटा संवेदनशील र अत्यन्तै अत्यन्तै
यो त कुनै दिनमा हामी बेग्लै यसो गरौँ न, तपाईँको अर्को दिन एउटा राम्रो प्रोग्राम एकदमै मसँग पुरै डाटा भएको हुनाले यही गरौँ अहिले नगरौँ।
अत्यन्तै राम्रो सन्दर्भ उठाउनुभयो। यसमा फेरि पनि कुराकानी गरौँला। जस्तो अघि यहाँले जस्तो अहिले विदेशी स्वार्थ अनुरूप नेपालीहरूकै दिमाग भुटिसकेको छ भन्नुभयो, महाकाली सन्धिको संवेदनशील
नेपालीको बुढा नेपाली सुन्नुहोस् न, नेपाली बौद्धिक जमातमा राजनीतिकहरूको अब हामीले प्रष्टै भइसक्यो, फोन गरेर हुकुम लिन्छ भन्ने कुरा थाहा छ मलाई।
प्रष्ट भइसक्यो है। अब त्यही त मैले यहाँ कहाँ जोड्न खोजेँ भने यस्तो संवेदनशील अवस्था नि अब गर्ने के त, के गर्नुपर्छ त अब?
एकछिन पक्र्नु, यति पक्र्नुहोस् न, त्यो आम जनता, अब आम जनतालाई हामी विदेशी नभनौँ, आम जनताको दिमागमा जे बुझ्थ्यो होइन। यहाँ अहिलेको स्टाफ कस्तो भइसक्यो, खालि छ यहाँ डाउनलोड जे गरेर त्यही हुने हो, नयाँ कम्प्युटर ल्याउनु भने जे डाउनलोड गर्नुहुन्छ त्यही हुन्छ। हाम्रोमा त्यो पुस्तालाई जुन हामीले अहिले जेन्जीभन्दा माथि पुगिसक्यो, अहिले त 52 सालमा 10 वर्षको पुस्ता त अहिले त 40 वर्ष पुग्यो, अब 62को 10 वर्षको पुस्ता 30 वर्ष पुग्यो। त्यो पुस्ताले के देख्यो, यस्तै देख्यो भनेपछि अहिलेको 72को पुस्ताको अहिले कति भयो, 10 वर्ष भयो, 10 20 30 40 वर्षको पुस्ता छ नि, 40को त बिस्तारै जेन्जी तात्या पनि कारण थियो। अब अहिले बिचको पुस्ता पढे लेखेका छन्, जेन्जी भन्यो नि, उनीहरूलाई पैसा अब यो देशमा त जागिर पनि छैन, केही पनि छैन। मै मेजर जनरल रिटायर, म त्यत्रो राष्ट्रिय जहाँ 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 मलाई एउटा सानो लाइसेन्स लिन पर्दाखेरि कसलाई फोन गरेर बिल्कुलै त्यहाँ लाइन बस्नुपर्छ, त्यो दुःख हुन्छ, हजुर हामीलाई दिनुहोस् न 1500 2000 दिनुहोस् न भनेर भन्छ है। है अब त्यहाँ म चिन्छु अफिसरलाई फोन गरेँ भने म गयो भने सबले ए हजुर नमस्कार म फलाना चिन्छ, चिन्दाखेरि त पैसा कर्मचारी तन्त्रकोमा पैसा नखाने अवस्था भएको यो बच्चाले यो सोचेको त्यो बच्चाले त अब हाम्रो के हुन्छ, यता जाउँ हामीहरू यो 20-22 वर्षका 24-30 वर्षका अब हाम्रो फ्युचर के पनि छैन। जन्म पैसा भए अमेरिका जाने, अमेरिकामा कडा गरेको छ, अब अस्ट्रेलिया जानु अस्ट्रेलियामा कडा गर्छ भन्छ होइन, जाने त लेबरै त हो नि जहाँ पनि त्यो दुःख गर्ने यहाँ भाडामा यहाँ इन्डियाबाट आएर म यहाँ कबाडी बेच्नु र कबाडी उठाउनु त्यो एउटै त हो नि होइन, जाने उहाँहरू कबाडी नै हो। अब त्यो स्थिति छ हेर्नुहोस्। पढ्नलाई पहिले राम्रो पढ्ने मान्छे बाबुराम भट्टराई जति डाक्टर इन्जिनियर भने धाक दिएछ सबै 1 रुपियाँ कौडी पनि नभएकाहरू नेपाल सरकारको त्यो बेला चाहिँ के थियो भने राम्रो डिभिजन ल्याउनेले जान पाउने भएर अब अहिले राम्रो डिभिजनसम्म पढ्न सक्दैन, कसैले पनि पढ्न सक्दैन जबसम्म पैसा छैन। पैसा अवस्था यिनीहरूको माइन्डमा त्यो आयो नि त। अब जेन्जीमा जाउँ हामीहरू अहिले त्यो जेन्जी भनेको त्यति मात्रै नहुने, होल देशको त्यो बिच त्यहाँ आएको 4-5 हजार होइन, यिनीहरूको माइन्डमा अहिले तपाईँले अबको स्थितिमा जाउँ, अब के अब तपाईँले यो माइन्डमा अब यतिबाट अहिलेकोबाट थामथुमबाट जेन्जीको 3 जना मान्छेलाई मन्त्री बनाएर अब सिद्धियो कि के सिद्धियो? नम्बर 1
होइन त जेन्जीहरूले त अहिले मन्त्रीमण्डल मन्त्रीका लागि नाम छानेकोमै प्रश्न उठाइसके नि, को जेन्जी हुन् भनिरहेको।
होइन, छोडिदिनुहोस् न, मैले भने छोडिदिनुहोस् न मलाई, त्यो त भन्दा पनि हाम्रो इस्यु त्यो होइन। अब अहिले मैले हिजो पनि अहिलेको अब हामी यसमा जाउँ, अब स्थिति जानुभन्दा अहिलेको सिचुएसनमा जाउँ न हामीहरू है, सिचुएसन जाउँ, अब अरू लामो कुरामा हामी अहिले नजाउँ। त्यो अर्को एउटा तपाईँले सिरियस कुरा चाहिँ नि, यो जुन कुरो पुलिसले हत्या गर्ने जुन हत्या भन्छ अहिले म किन भइरहेछ भने हत्याको अवस्था पुलिसले हत्या गर्दैन, पुलिस त मोब कन्ट्रोल गर्छ। यो हत्याको स्थितिमा गर्नुभन्दा अगाडि मैले तपाईँलाई एउटा याद गराउँछु, अहिलेको गभर्मेन्टको नै गभर्मेन्ट जुन भयो
अहिले वर्तमान सरकार
वर्तमान सिस्टममा भनौँ न, के भइदियो भने बल्खुमा जुन दुर्गा प्रसाईको आन्दोलन थियो नि, त्यो 1-1.5 लाख आउँछ भन्ने कसो आयो, आएपछि त्यहाँ दुईजना मान्छे मारियो। त्यो मार्न पर्दैन थियो, किनभने उताबाट एउटा हाम्रो एउटा कुन मधेस पार्टीकै कुन पार्टीको एकजना नेता झुकेर हो होइन, ऊ रामबहादुर ऊ के अरे माओवादीको नेता, माओवादीको एकजना नेता त्यहाँबाट आइदिनु भयो। आएको थियो त्यहाँ एक ग्रुप भयो, आयो वारेर गयो नि। गएको बेलामा परको डिएसपीले आदेश दिएर जुन गोली हानेर मार्यो नि, गोली हान्ने अवस्था त्यो होइन, छेक्नु पर्यो। उसले ब्याकबाट हान्छ, उता उता गएको, उताबाट अगाडिबाट हानेको छैन। पुलिस के अरे उसबाट त्यो मन्त्री आएको छ नि पूर्वबाट आइरहेछ, यिनीहरू पश्चिमबाट गयो, पछाडिको पुलिसले हानेर ढाल्यो, मारिदियो। त्यस बेलामा मैले भनेको थिएँ कि इन्टरभ्यू दिएको छु मैले, छानबिन भएन भने भोलि पुलिसले अब मार्न पाइन्छ भन्ने भ्रम पर्छ र सिपाही हामीले सिकाएको हुन्छ, हामीले त लप्टनदेखि सिकाएको हुन्छ, पुलिसलाई पनि सिकाएको हुन्छ, त्यो आरओई रुल अफ इङ्गेजमा सिकाएको हुन्छ, पहिले के गर्ने के गर्ने के गोली हान्ने त कहिले कहिले है, पुलिसको लक्ष्य मार्ने हुँदै होइन भनेको नभन्दै उसमा चाहिँ के भइदियो, छानबिन भएन।
ए।
छानबिन भएर पुलिसमै तालिम हुन्छ, यो गल्ती भएको छ, पढाइ हुन्छ, क्लासमा केस स्टडी हुन्छ, बल्खुमा यस्तो भयो गल्ती भयो केटाहरू अब गर्नु हुँदैन, त्यो भएन। त्यसपछि के भयो, दोस्रो पटक के भयो, तपाईँको तिनकुनेमा घटना सुरु नभइकन सुरुमै बिथोल्ने, सरकारले बिथोल्दैन, सरकारले त भगाउँछ, डिस्पर्स गर्छ, सरकारले नै के श्रीमा राष्ट्रिय गान गर्दा गर्दै हान्यो माथिबाट, माथिबाट हान्न सक्दैन कहिले पनि, भिडलाई माथिबाट हान्ने होइन है, हेभी सेक्युरिटी मात्रै माथि बस्छ। अनि त्यो पनि एक दिन अगाडि आएर बसेको छ, शस्त्र आयो भने शस्त्रमा हुँदैन, स्मोक हुँदैन, पुरानो जमाना लडाइँको जमानामा ल्यायो होला, त्यो गरी त्यो छानबिन हुनुपर्छ भनेर हामीले इन्टरभ्यू पनि दिएको। पछि उसमा एउटा बाहिर सरकारले गरेन, बाहिरकोले गर्यो, प्रमाणित भयो यो सरकारले गराएको भन्ने भयो। त्यो बेलामा छानबिन गर्दा फेरि के हुन्थ्यो, त्यो दुईवटा जुन मारियो, एउटा हाम्रै यहीँको मारियो, त्यो अपराध थियो, अहिलेसम्म छानबिन भएन। कस्तो अचम्म, राजनीतिक छानबिन भएन, त्यो त फौजदारी मुद्दा हो, त्यो अहिलेसम्म न तपाईँको एभरेजले नै तपाईँको के अरे सरी एभरेजले नै तपाईँ यसमा कानुनमा जानुभयो, अदालतमा जानुभयो, मुद्दामा जानुभयो है, यो त क्राइम हो, त्यो घटना क्राइम हो, त्यहाँ गोली चल्नु क्राइम हो, माथिबाट ऊ हाल्नु क्राइम हो। त्यो क्राइममा छानबिन गरिदिएको भए अब पनि हामीले त हान्नु हुँदो रहेछ, मार्नु हुँदो रहेछ भन्ने पर्थ्यो, केस स्टडी हुन्छ, त्यो पनि गरेन। हाम्रो त घटना गरेर बाहिर आउँछ, त्यो त्यही दिनमा डिब्रिफिङ हुन्छ, पहिले लड्ने फौजसँग डिब्रिफिङ हुन्छ, डिब्रिफिङबाट सबै कुरा भइसकेपछि अब माथि जान्छ रिपोर्ट होइन है। अब त्यसपछि तपाईँ के हो, त्यो बेला मैले बोलेको छु, अहिलेसम्म त हेर्नु त्यो जुरो कुरामा पनि बोलेको छु मैले, के अबको टाइममा पुलिसले म्यासाकर गर्छ, किनभने सिपाहीलाई त्यो परिसक्यो। मैले त कहीँ पुलिसले यसरी हान्छ त कहीँ टाउको टाउको टाकेर हान्छ, हानेको छ अहिले पनि। अब अहिले पनि छानबिन भएको छैन, त्यो आयोगले छानबिन गर्दैन, अब झन् बढी मार्छ, अब झन् बढी मार्छ।
यो फेरि पनि हुने सङ्केत देखिन्छ देखिँदैन?
किनभने त्यो छानबिन भनेको दुईवटा हुन्छ। यो अहिलेको आयोग भने त पोलिटिकल आयोग हो, साल सालमा भएको थियो।
ए।
अहिलेको यो डिपार्टमेन्टले पहिले पुलिसले आफैले गर्नुपर्ने गरेको छ कि छैन थाहा छैन, गरेर त्यो डिब्रिफिङ गरेर केस स्टडी गरेर हामीबाट यो गल्ती भनेर गल्तीमा अपराध गरेको हो भने त्यसलाई सजाय पनि हुन्छ बाहिर, त्यसपछि होइन भने पनि तालिम हुन्छ, तालिमको केस स्टडी कोर्स ट्रेनिङ सेन्टरमा पठाइन्छ, यो तालिम पुगेन भनेर है। अब अस्ति एउटा रवि थापाले भन्थ्यो पहिला हामीलाई कैयौँ दिनसम्म हामीले कसरी ट्रेनिङ गराएको थियौँ त्यो बेलामा हामीले एउटा होल पुलिसलाई भनेर उसले भन्थ्यो सशस्त्र। अब क्वेसन आयो, अब यो गरेको छैन नम्बर एक। अर्को दोस्रो कुरा सरकारले या गृह मन्त्रालय छुट्टै, किनभने त्यो पुलिसले त आफ्नो डिपार्टमेन्ट लुकाउनु खोज्छ, retired police officer DIG AIG हुन्छ नि, आइजिबी हुँदैन, आइजिबीहरू त अध्यक्ष हेड भइसकेको मान्छेबाट कहिले पनि त्यो हितको कुरा हुँदैन, उनीहरू त कहिले पनि बोल्दैन उनीहरू है, उनीहरूको आफ्नो धेरै लुकाउनु पर्ने कुरा भएर कुनै पनि आइजिबी या चिफ साहबले बोर्ड राखेर तपाईँको सही कुरा हुँदैन, किनभने उनीहरूको लुकाउनु पर्ने कुरा धेरै हुन्छ आफ्नो समयको है। त्यहाँदेखि पुलिसमा त भनिहाल्यो नि त अस्ति देवेन्द्रले होइन, म एक नम्बरलाई त 7 करोडमा आयो, 7 नम्बरलाई चाहिँ आइजी बनाइदियो, 28 करोड भने जस्तै। एआइजी डिआइजी रिटायर भएकाहरू एक्सपर्ट, इभन हिँडेका धेरै वर्षका एक्सपर्ट होलान्, भिडको नियन्त्रण, इभन आर्मीमा भिड नियन्त्रणको हामीले म एक्सपर्ट जस्तै छु, मैले धेरै गरा हेरेको छु। यस्ता चिजहरूबाट एउटा सानो गरेर त्यो चाहिँ सिधै सरकारलाई बुझाउने हुनुपर्थ्यो, त्यो पनि गरेन। त्यसले त्यो जाँच आयोगलाई केही फरक पर्दैन, त्यो चाहिँ रिपोर्ट जाँचबुझ पनि जान्छ, उनीहरूले गर्न सक्छ, त्यो उनीहरूको काम होइन। त्यो डिटेलमा जुन तपाईँको यहाँको डिटेल कुरा तपाईँ एक्सपर्टले यो जुन क्यामेराम्यानलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुँदैन नि त, तपाईँलाई थाहा भएको कुरा त हाम्रो भास्कर भाइलाई थाहा हुन्न नि त, त्यो गर्नु पऱ्यो गरेको छन्। त्यसले गर्दा के भयो भने अब झन् अर्कोचोटि we can do it भन्ने एउटा माइन्डमा, सिपाहीको माइन्डमा, सिपाही एक्लो हुन्छ क्या, उसको माइन्ड उसको दिमागमा आफैले निर्णय गर्छ, त्यहाँ हान्नु नै हानिदिन्छ, संसारमा कहीँ पनि यो घटनालाई त अन्तर्राष्ट्रिय स्टडी गर्नुपर्ने छ। जुन टाउको टाउकोमा हानेको छ 18 वर्षको, के उनीहरूले के उनीहरूको ढुङ्गा पनि छैन, उनीहरूको हातमा ढुङ्गा छैन, उनीहरूले पुलिसलाई के गरेकै छैन। बरु उनीहरूले भनिरहेको छ शान्त बस्नु भाइहरू, युनिफर्म सिभिल स्कुल आएको, स्कुलको बच्चाहरू आएको, त्यो त म्यासेकर हो। त्यसलाई म कन्ट्रोल हामी भन्दैन, त्यो छानबिन हुनु पऱ्यो नि। प्रधानमन्त्री भन्नुहुन्छ अटोमेटिकली बाहिर गयो, प्रधानमन्त्री थाहा थियो भने कसरी थाहा भयो? अहिले कसरी थाहा? पहिले थाहा थियो भने किन रोक्नु भयो? कि उहाँ नै इन्भल्भ हुनुहुन्छ कि? त्यो कुरा हामी जाउँ छोडिदिउँ। अब हामी यसमा जाउँ, त्यसको अझै पनि म अब मैले भन्छु अब पनि त्यस अब चुनाव राजनीतिमा जाउँ न हामी होइन।
अब के गर्ने त, कसरी जाने अब? जस्तो चुनाव घोषणा भएको छ, के हुन्छ अब?
अब अर्को तपाईँले मैले बारम्बार भने पुलिसले अब म्यासाकर गर्नलाई सिपाही हो नि त्यहाँ त, डिसाइड गर्नु त हातमा त सिपाही हुन्छ नि त है। अब त्यो ढुङ्गा हानेको बेलामा पनि ढुङ्गा हानेको छैन, अचम्म छ नि त। अब क्वेसन आयो सेनाको पनि मैले भने अबको तपाईँहरूले यो जुन किसिमबाट अहिले सेनाले मार्नु पर्थ्यो, मार्नु पर्थ्यो, मार्नु पर्थ्यो, त्यो मान्छे मारेको सिधा बचाउनु पर्थ्यो भन्ने जुन आयो नि, आगो लागेपछि के गर्न सक्दैन। आगो लागि निभाउने कसको काम हो? तपाईँ घरमा आगो लागेको कसलाई बोलाउनुहुन्छ?
दमकल
आर्मी त आर्मीले किन आएन भएन त भन्नुहुन्न होला। हो, दमकल त खत्तमै छ हाम्रो दमकल, जुजु शमशेरभन्दा धेरै माथि गएको छन्। दमकलमा एक्सपर्ट छ, महानगरलाई प्रश्न महानगर पठाएको छ, त्यो क्षमता के छ त?
महानगरलाई त प्रश्न उठिरहेछ यो विषयमा।
महानगरसँग कतिवटा छ? 20वटा। काठमाडौँभरिलाई कतिवटा चाहिन्छ? 200-300वटा दमकल चाहिन्छ। त्यो कस्तो दमकल? मान्छे दमकलको मान्छे फायर ब्रिगेड भन्छ अङ्ग्रेजीमा, ब्रिगेड भनेको आर्मी जस्तै हो। कस्तो हुन्छ? आर्मीभन्दा पनि राम्रो कमान्डो टाइपका हुन्छन्, भर्याङ चढेर माथि पुग्ने 10, 10, 15 तला 20 तलाको घर बनिरहेको छ यहाँ। माथि चढ्ने त्यो ल्याएको छैन। त्यहाँ मान्छे को छ? मन्त्रीहरूले भनेर भर्ना गरेपछि पहिले अन्दाजले भर्ना गर्थ्यो है, अहिले मन्त्रीकोले भर्ती गर्ने मान्छेहरू लुटेर लाते छ। त्यहाँ त एकछिन कमान्ड ट्रेनिङ गरेको अनि कहाँ छ? सानो ठाउँमा छ त्यहाँ। दमकल कहाँ हुनुपर्छ? खुला ठाउँमा, टुँडिखेल जस्ता एउटा कुनै खुला ठाउँहरूमा भनौँ न राखेर ब्रिगेड बस्छ त्यहाँ, फायर ब्रिगेड हो, पुरा क्षमता, पुरा ट्रेन एभ्री डे दौडाएको छ, एक्सर्साइज गरेका छन्, चढ्न सक्ने। त्यो नबनाउने हो भने भोलि त झन् विशाल काठमाडौँमा वरिपरि आगो लाग्यो भने विशाल हुन्छ, कसले के गर्न सक्दैन। त्यो सोध्नु पनि त्यो हो। महानगर त दुश्मनी, बालेन दुश्मन हो र सेना दुश्मनै त हो नि अहिलेको त। त्यो दुइटा दुश्मनलाई हानेको छन् होइन, किन यिनीहरू दुइटाले राष्ट्र बेच्दैन। हामीले जेल हामीले हेर्दाखेरि भनौँ न, अहिले व्यक्ति कुरा नगरौँ, हामीले बालेनको व्यक्ति कुरा, मैले सेनाको कुरा गरेको है। अब पुलिस त्यस्तो एक्सपर्ट, नेपालको police one of the best police भनेको इन्डियाले, हामी चाहिँ म त 36 सालमा इन्डिया गएँ भनेको पुलिस आज यो हालत के नेपाली कमजोर छ नि त, के यिनीहरूले युएनमा गएर हाम्रो पुलिसको स्ट्यान्डर्ड कति वान बेस्ट छ, एक्सिलेन्ट छ भने यहाँ चाहिँ राजनीतिक कारणले पुलिस ध्वस्त पारेको छ। नेपाललाई अब अगाडि बढ्ने हो भने पहिले एउटा फायर ब्रिगेड त एकदमै मोस्ट मोडर्न नबनाएको हुँदैन, एकदम टेक्नोलोजी। त्यहाँ महानगरलाई गाली गरेर गृहमन्त्री गाली गरेर त्यो साधन त चाहियो नि त। अनि बुझ्नु आर्मीको काम चाहिँ आर्मीले गएर फायर ब्रिगेड होइन भनेर सोध्नु पऱ्यो। आर्मीसँग एउटा मग हुन्छ, चिया खाने मग बाहेक त्यसले पानी हाल्न सक्दैन, कि उभिएर कि त्यतातिर फर्केर सु गर्नु पऱ्यो, अरू के गर्ने त, अरू के गर्नु सक्छ त हामीसँग त।
ठिक छ, अब के कसरी, अब के हुन्छ?
त्यो गरेर अब जाउँ, अब यतापट्टि अर्को देश बचाउने हो भने नयाँ यो सरकारले अब हाम्रो त सम्पर्क पनि हुँदैन, चासो पनि हुँदैन, यो सरकारलाई के मतलब पनि हुँदैन, यताउति अल्मलिरहेको छ। है देश बचाउने हो भने अब पुलिसको लागि एउटा भयानक बोर्ड गठन गर्नु पऱ्यो। पुलिसलाई पहिला कस्तै पुलिस बनाउने हो भने, किन नेपाली ट्रेनिङ, नेपालीको स्तर छ नि चाँडै ट्रेनिङ गर्छ। सिपाहीहरू पनि हाम्रो त्यसै संसारभरि best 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 Gorkha Paltan, best Brunei भन्छन् नि, किन यिनीहरूलाई तालिम राम्रो भएर कमान्डर सिस्टम हुने एकदमै राम्रो छ यिनीहरू हाम्रो सिपाहीहरू।
एउटै हो। अर्को नेपाली सेनालाई अझ बलियो बनाउनुपर्छ भन्नेहरू पनि छन् नि, देश बचाउने हो भने।
सुन्नुहोस्, एकछिन भन्यो, एकछिन पाउँछ, एकछिन म पुलिसकै जाउँ न, पुलिसकै जाउँ भने अब आयो पुलिसलाई अहिलेको जुन पोलिटिकल बन्द गरेर सिस्टम आर्मीमा चाहिँ एउटा सिस्टम हुन्छ। त्यो सिस्टममा अब गृह सचिवले बोर्डको मेम्बर, गृह सचिव कसरी बोर्डको मेम्बर हुन्छ? गृह त पुलिसको बोर्ड, पुलिसमा एउटा सिस्टम बसोस्, प्रमोसनको सिस्टम एक नम्बरै हुन्छ, एक नम्बर नहुने दुई नम्बर हुन्छ, सिस्टम हुन्छ कि कोही पनि पैसा खाएर प्रमोसन हुन नसक्ने। बढुवा के सरुवामा एउटा सिस्टम हुन्छ, ए ग्रेड बी ग्रेड ठाउँ ठाउँ हुन्छ। त्यहाँ जो जानै पर्ने मन्त्रीले जाने लाने होइन, यति वर्षको जानै पर्ने, त्यसले काटा एबाट त्यो बीमा जानुपर्ने, त्यो सिस्टम बन्छ, बनेकै हो, पहिले बनाउन सकिन्छ। पहिले सिडिओको पनि त्यो सिस्टम थियो पञ्चायतकालमा चाहिँ, त्यस्तो बेला सिडिओहरू त प्रोफेसनल हुन्थ्यो नि त, पिडिओबाट सिडिओ बनाउँथ्यो, हुलाकको ल्याएर सिडिओ बनाउँदैन थियो नि त, खतम पार्यो, हुलाकको ल्याएर के को सिडिओ काम गर्छ है। अब त्यो भयो, त्यो गरेन भने अब भएछ भने हाम्रो गृह प्रशासन, हाम्रो होम भनेको पुलिस हो, पुलिसलाई त्यो छिटो गरेन भने संस्थामा पनि त्यही भइरहेको छ अहिले, संस्थामा एकदम दबाब।
हामी अन्त्यमा छौँ।
ए ल,
अब चुनावको के हुन्छ, कसरी अगाडि बढ्छ अब?
अब तपाईँले आर्मीको कुरा उठाउनु भयो, आर्मीको त यसै पनि आर्मीलाई त यसै पनि त तपाईँको 46 सालपछि त पुरै खतम पारेको छ। आर्मीले त हाम्रो दुईवटा कामलाई, एउटा हाम्रो अहिले हाम्रो बेसिकली भनौँ भने हाम्रो त भोलि आउने विद्रोहको लागि अहिले हाम्रो तयारी गर्नुपर्ने। आर्मीलाई चाहिँ अहिले यो भिड हटाउनेमा तयारी गर्ने होइन, भिड त पुलिसले नै बेस्ट बनाउने हो नि है। लास्ट स्टेपमा जाने अहिले नेपालमा जुन भइरहेछ, पूर्वबाट जुन भइरहेछ नि, त्यो बहुत खतरनाक छ। किनभने त्यो क्रिस्चियनिटीको टार्गेट त्यही छ। अरू सबै ठाउँमा ट्राई गर्यो, अरू जातमा सकेन, त्यहाँ उग्रवाद भएको छ। उनीहरूले खुला रूपमा अस्ति एउटा आइ पनि रहेछ, एउटाले बाउले देखाइरहेको गाडी आएको देखाएर छोराछोरीले हामी को हो, मङ्गोल हो, हाम्रो कसलाई मार्ने, छेत्री बाहुनलाई मार्ने, त्यस्तो प्रचार हुँदा पनि सरकारले के गरिरहेछन्, गाई काटेको। त्यसले के गर्न खोजिरहेछ भने त्यो गर्दा त्यहाँ एउटा द्वन्द्वात्मक निकाल्ने, द्वन्द्वात्मक निकाल्न सक्यो भने गृहयुद्ध गराउन सकिन्छ। गृहयुद्ध गर्दाखेरि क्रिस्चियनिटी ल्याउन सकिन्छ, त्यहाँबाट जबै हिन्दूलाई अगाडि सकिन्छ। तर के अरू चुप्लाएर बस्दै बस्दैन देशको बाँकी सबै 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 के हुन्छ, हातमा दही जमाएर बस्दैन। त्यसपछिको द्वन्द्वमा मर्ने त नेपाली नै हो, क्रिस्चियन युरोपियन मर्दैन, इन्डिया मर्दैन। त्यसै समयमा अचानक अहिले इन्डियाको लागि सबभन्दा चिन्ता पहिले मधेस थियो, अब छैन, मधेस त सिद्धिहाल्यो। चिन्ता छ चिकन नेकको चिन्ता छ। चिकन नेकमा अहिले बङ्गलादेशकोमा चेन्ज भइसकेपछि बडो खतरनाक अवस्था छ। खतरनाक 28 किलोमिटर बन्द गरिदियो, सिद्धियो। त्यहाँ चिकन नेकनिर चाइनिजलाई एउटा पुरानो एयरपोर्ट दिएको छ बङ्गलादेशले है। अब पाकिस्तानी रडार ल्याएर घुमाइरहेछ। त्यस कारणले अब इन्डियाको सबभन्दा कन्सन्ट्रेसन अहिले चिकन नेकमा छ। चिकन नेक उसले हुन दिएन। त्यसपछि यदि कोसीमा असन्तुष्टि भयो, द्वन्द्व भयो, गृहयुद्ध भने इन्डियालाई पस्न सजिलो पर्छ। र तपाईँले बुझ्नु, यहाँ लिम्बुवान राज्य केही पनि थिएन इतिहासमा। कहाँ थियो भने हाम्रो इतिहास भने 1000 वर्षको थाहा छैन हामीलाई है। के थियो भने तपाईँको इतिहास भने सेनभन्दा अगाडि, सेन मगर राजाहरूभन्दा अगाडि त्यो चाहिँ लिखुसम्म सिक्किमको थियो, लेप्चा राजा थियो, किराँतीहरू सेकेन्ड सिटिजन क्लास सिटिजन थियो भन्ने कुरा सिक्किममा प्रमाणित छ। र अब नेपाल ल जाउँ, अब हामी जाउँ चुनाव पछि कुरा होला।
हामी अन्त्यमा आइसकेका छौँ, छोटोमा बताइदिनुहोस्। अझ यो विषय हामी फेरि विस्तृत पछि कुरा गरौँला। यहाँलाई धेरै धन्यवाद।
ल, धेरै धन्यवाद छ। अब अरू आज बिहान होइन, ल ठिकै छ, चुनावको पछि कुरा होला।
हस्, धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो उपरथी राजेन्द्र थापा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।